अब राजेन्द्र बानिया पनि युट्युबर भयो। मिडिया मेन स्ट्रिम के भयो भने हुन्छ।
टिकाराम दाई लगायत सुधीर शर्मा यो डिजिटल प्लेटफर्ममा आउनुभयो।
उहाँहरूको डिजिटल मिडियामा आउने शैली र मेरो शैली फरक हो।
तपाईँ पनि छुट्टै समय भए पनि यसको अलिकति स्वाद त चाखिसक्नुभयो।
नेपालमा मात्रै पछिल्लो 8 महिनामा 84 अर्ब रुपियाँ चाहिँ तपाईँ सामाजिक सञ्जालको कन्टेन्टबाट आएको छ।
टिभीको अलिअलि ह्याङओभर छ कि छैन दाई?
कतिपय दर्शक श्रोताले अहिले पनि के भन्नुहुन्छ भने तिमी निजी स्कुलको मालिक हौ।
तपाईँहरूको अनुभवको आधारमा, तपाईँहरूको एक्सपिरियन्सको आधारमा सुझाव चाहिँ के दिनुहुन्छ आजको युवाहरूलाई?
अब म जेनजी भएँ, त्यस कारणले मैले आमालाई टेर्नु पर्दैन किन उनी बुढी भइन्।
दाइ नमस्ते, चितवनमा स्वागत छ दाइ तपाईँलाई।
धन्यवाद, त्यो राम्रो छ।
आराम हुनुहुन्छ? चितवन कस्तो लाग्छ दाइ, आइरहनुहुन्छ तपाईँ?
म दुई तीन अर्थले चितवन नियमित आउँछु। एउटा चाहिँ हामी गोर्खामा जन्मेको, गोर्खाबाट मधेस झर्ने भने पछाडि पहिले कस्तो हुन्थ्यो भने चितवन नै आउने भन्ने हुन्थ्यो। त्यति बेला चितवन एउटा जङ्गल थियो, चारकोसे झाडीसँग जोडिएको, चितवन राष्ट्रिय निकुञ्जसँग जोडिएको र चितवनमा खासै धेरै मानिसहरू नबस्ने समय थियो होइन। त्यसले गर्दा त्यति बेला गोर्खाबाट मानिसहरू चितवन बसाइँ सर्ने चलन थियो। त्यसले गर्दा हाम्रा आफन्तहरू, हाम्रा छिमेकीहरू या हाम्रा साथीभाइहरू पनि चितवन सर्ने त्यो समयको प्रचलनले गर्दा पनि चितवनसँग हाम्रो निकटता भयो, सान्निध्यता भयो। दोस्रो, चितवन देशकै झन्डै बिच भागमा छ। मैले कार्यक्रमका दौरान, पेसाका दौरान देशका 77वटै जिल्ला झन्डै झन्डै जाने अवसर पाएको छु र मलाई एकदम मजा लाग्ने चाहिँ म ल्यान्डलाइनबाट, सडक मार्गबाट यात्रा गर्दा एकदमै धेरै मानिसहरूसँग भेटघाट हुने, विभिन्न ठाउँको जानकारी हुने, त्यसले पनि अनि त्यो चितवन त नटेकिकन धेरै ठाउँ जान मिल्दैन, अनि चितवन आउँदा एक रात थप बस्ने भन्ने हुन्छ। तेस्रो, अहिले मेरो केही पारिवारिक लगाव पनि यहाँ छ, पारिवारिक सदस्य पनि यहाँ भए नाताले पनि नियमित आउँछु। अर्को, अब चितवनमा जति कार्यक्रमहरू हुन्छ, चितवनबाट असाध्यै धेरै निमन्त्रणाहरू आउँछ, समय व्यवस्थापन गर्न सक्दा त्यो बेलामा पनि आउँछु। त्यसले गर्दा चितवन अलि धेरै आए जस्तो देखिया होला।
दाइप्रति म एकदमै कृतज्ञ पनि छु दाइ, यसरी मेरो यो कार्यक्रममा आइदिनु भयो। अब दाइले त अब 100 प्रश्न हुँदै अहिले प्रश्न प्रश्न सोध्नुहुन्छ। नेपालकै औँलामा गन्न सकिने पत्रकारमध्ये दाइ पनि पर्नुहुन्छ। दाइसँग सिक्दै अगाडि बढ्दैछौँ। यो बिचमा केही कमी कमजोरी भयो भने पनि दाइले अब अलिकति भाइहरू नै भनेर उस गर्नु होला। जस्तो दाइ तपाईँ मेन स्ट्रिम मिडियामा बसेर काम गर्नुभयो लामो समय, अहिले भर्खरै नयाँ डिजिटल प्लेटफर्ममा आउनु भएको छ, किन दाइ?
यसमा दुईटा कुरा मेरो तपाईँहरूलाई, नयाँ पुस्ताका भाइ बहिनीहरूलाई या मित्रहरूलाई अनुरोध के हो भने मिडिया मेन स्ट्रिम के भयो भने हुन्छ होइन। हामी कति बेलाको कुरा सोचिरहेछौँ भने जति बेला टेलिभिजन एकदमै पावरफुल थियो, जति बेला रेडियो एकदमै पावरफुल थियो या जति बेला पत्र पत्रिका एकदमै पावरफुल थियो, त्यो पनि एउटा पछि अर्को मेन स्ट्रिम हुँदै गयो। तपाईँ सामान्य रूपमा हेर्नुभयो भने पहिलो विश्वयुद्धको समय हेर्नुभयो भने त्यति बेला पत्रिका एकदमै पावरफुल थियो र रेडियो एउटा भर्खरै बामे सर्ने समयमा थियो। त्यति बेला पत्रिका सायद मेन स्ट्रिम थियो। पत्रिकामा छापिने कुरा, त्यसले पार्ने प्रभाव, त्यसले समाजमा पार्ने प्रभाव, त्यसले रूपान्तरणमा होस् या समाजमा विचार बनाउने कुरामा होस् या उद्वेलित गर्ने कुरामा होस्, जे गर्थ्यो त्यसकारण त्यसलाई मेन स्ट्रिम भन्ने होला। त्यहाँबाट तपाईँ अलिकति जानुभयो भने 1950 to 60 को समयमा आउँदाखेरिमा तपाईँ टेलिभिजन एकदमै प्रभावकारी रूपमा आयो। दोस्रो विश्वयुद्धपछि अथवा औद्योगिक क्रान्तिको समयमा या कोल्ड वारको समयमा तपाईँले हेऱ्यो भने टेलिभिजन the powerful मिडियमको रूपमा आयो। त्यति बेला अब रेडियो र पत्रिका केही पछि छुट्यो, तर टेलिभिजन बढी पावरफुल भयो। र हामीले 1990 अथवा 1990सम्ममा हाम्रो के थियो भने इन्टरनेट र इन्टरनेट पनि मिडिया बन्न सक्छ, सञ्चार माध्यम बन्न सक्छ भन्ने जो कन्सेप्चुअलाइजै भएको थिएन, त्यति बेला ती मेन स्ट्रिम थिए। तर 1990 पछाडि जुन डिजिटल क्रान्ति आरम्भ भयो, यो डिजिटल क्रान्तिको यो 35 वर्ष तपाईँले हेऱ्यो भने यो बिचमा बीबीसीको कुरा गर्नुहोस्, सीएनएनको कुरा गर्नुहोस्, फक्सको कुरा गर्नुहोस्, गार्जियनको कुरा गर्नुहोस्, वायरको कुरा गर्नुहोस्, तपाईँ संसारका सनको कुरा गर्नुहोस्, सबै सञ्चार माध्यमहरू कुनै न कुनै रूपमा अल जाजिरा होला या हाम्रो छिमेक भारत जसमा त्यति ठुलो पपुलेसन छ र त्यहाँ त्यति धेरै सञ्चार माध्यम छ, उनीहरू सबै आफूलाई इन्टिग्रेटेड टु डिजिटल मिडिया, उनीहरू डिजिटल मिडियामा इन्टिग्रेट गरिरहेछन्। नेपालमा पनि तपाईँले हेर्नुभयो भने तपाईँले भनेको यथार्थ त्यही हो। म 5 वर्ष हिमालय टेलिभिजनको समाचार कक्षको प्रमुख भएर बसेँ होइन, 5 वर्षभन्दा बढी मैले 100 प्रश्न एउटा राम्रो कार्यक्रम सञ्चालन गरेर बसेँ। त्यो अगाडि झन्डै तपाईँ 20 वर्ष विभिन्न सञ्चार माध्यममा काम गरेँ, त्यसलाई हामीले मेन स्ट्रिम भन्यौँ। तर अहिले मेन स्ट्रिम भनेका मिडिया नै कहाँ आए भन्दाखेरिमा उनीहरू डिजिटल इन्टिग्रेसन बिना उनीहरू आजको दिनमा प्रोग्राम पठाउन सक्दैनन्। मेरो 100 प्रश्न हिजोको दिनमा आम दर्शक श्रोताका बिचमा पपुलर छ भन्ने चिजको नाप्ने मानक के थियो भने तपाईँ बिजनेसमा जानुहोस् या दर्शककोमा जानुहोस्, त्यहाँनिर अल्गोरिदम ए म्याट्रिक्स चाहिँ सामाजिक सञ्जालको नै नापिन्थ्यो होइन। टेलिभिजन कतिजना मान्छेले बसेर हेर्छ भन्ने कुरा त नापिएको थिएन। त्यसले गर्दा आज म नेपाल लिड या नेपाल लिड मार्फत 17वटा कार्यक्रम हामी हप्तामा लिएर आइरहेछौँ र त्यस अन्तर्गत मेरो पनि कार्यक्रम छ प्रश्न प्रश्न होइन। अब त्यो कार्यक्रम ल्याउँदै गर्दा चाहिँ मैले आम दर्शककोमा धेरैभन्दा धेरै कसरी पुग्न सकिन्छ, दर्शकलाई सूचना फरक माध्यमबाट दिने, मैले तिनवटा कुरा अहिले कन्सेप्चुलाइज गरेको छु क्या। एउटा सूचना, सूचना मात्रै चाहिँ अब फेसबुकबाट दिने, किनभने हाम्रो नेपालमा र संसारमै पनि तपाईँले हेर्नु भने युजरका हिसाबले चाहिँ फेसबुक सबभन्दा हाइएस्ट युजर भएको प्लेटफर्म हो। तर त्यो फेसबुक हिजोको दिनमा के थियो भने मान्छेले मनको भडास पोख्नेदेखि फेसबुकमा आएका विषय चाहिँ सत्य हुन् कि होइनन् भनेर क्रस भेरिफाई गर्नुपर्ने र धेरै जसो चाहिँ मिसइन्फर्मेसन र डिसइन्फर्मेसन थियो हो। त्यसलाई चेक गरेर अब फेसबुकमा विश्वसनीय र ट्रस्टवर्दी सञ्चार माध्यमले पनि फेसबुकमा चाहिँ समाचार दिन्छ। जस्तै केही घटना घट्यो त्यो चाहिँ तुरुन्तै फेसबुकमा हामी चाहिँ टेम्प्लेट बनाएर या टेक्स्टमा जानकारी दिन्छौँ, सूचनालाई त्यो काफी छ भनेर nepallead.com हामी त्यहाँ दिन्छौँ हो। त्यस पछाडि टेलिभिजनले जसरी तपाईँ बेलुका 6 बजे यो, 7 बजे यो, 8 बजे यो, 9 बजे यो या बिहान यो भनेर कार्यक्रम दिन्छ, त्यो त आजको दिनमा तपाईँ टेलिभिजनको स्क्रिनमा इन the sense टेलिभिजनको बक्सभित्र त हेरिरहनु भएको थिएन। हामीले त्यसरी नै कार्यक्रम दिने, 7 बजे दिने, 8 बजे दिने, 9 बजे दिने, 10 बजे दिने, तर त्यो अन्य डिजिटल प्लेटफर्ममा दिने, जसले गर्दा यति बजे मैले यो कार्यक्रम हेरिनँ भने छुट्छ भन्ने जो मान्यता थियो। प्रश्न प्रश्न आइतबार राति 9 बजे प्रिमियर हुन्छ, तर तपाईँले राति 3 बजे तपाईँलाई निन्द्रा खुल्यो, तपाईँलाई 1 घन्टा बसेर प्रश्न प्रश्न हेर्न पाउनुभयो नि, त्यो अवसर हामीले दोस्रो एउटा अवसर दिने भनेर काम गऱ्यौँ होइन। अनि तेस्रो चाहिँ अनलाइन आजको दिनसम्म के थियो भने टेक्स्टमा बढी थियो क्या। ती विभिन्न अनलाइनहरू जो एकदमै चलेका छन् उनीहरू बढी टेक्स्ट र स्टोरी लेख्थे, तर मान्छेको आजको दिनमा चाहिँ टेक्स्ट पढ्ने कुरा चाहिँ एकदम कम भएर गयो। मान्छेसँग त्यो धैर्यता कम भयो, किनभने हिजो किताब पढ्ने मान्छेहरू अडियो बुकमा गयो, हिजो अडियो बुक सुन्ने मान्छेहरू अब भिडियोतिर गयो होइन। तपाईँले राम्रो पढ्ने मान्छेलाई सोध्नुभयो भने अहिले के गरिरहनु भएको छ, म महाभारत पढिरहेको छु भन्नुहुन्छ, तर महाभारत चाहिँ उहाँले भिडियो हेर्ने हो क्या हो। त्यस कारणले गर्दा हामीले अनलाइन पनि भिडियो प्लेटफर्मको अनलाइन बनाउने भनेर यो तिनवटा काम जहाँनिर ग्याप छ भन्ने मलाई लाग्यो। र दर्शक तिनै, श्रोता तिनै, पाठक तिनै र सञ्चालक म पनि त्यही, तर मैले चलाउने र दिने चिज पनि झन्डै उस्तै, तर त्यसलाई फरक हिसाबबाट पस्किन लागेको। यो चाहिँ आर्टिस्टिकली होइन, आर्ट क्राफ्टको रूपमा पस्किन लागेको, त्यति मात्रै गरे हो यो।
टिभीको अलिअलि ह्याङओभर छ कि छैन दाइ?
मेरो चाहिँ एउटा राम्रो भनौँ या नराम्रो भने बानी के छ भने म जुन चिजबाट डिट्याच हुन्छु, जहाँ मैले इन्टरफियर गर्न हुँदैन, म त्यसलाई चटक्क ती छोड्न सक्छु। जस्तै म धेरै वर्षसम्म मलाई कतिपय दर्शक श्रोताले अहिले पनि के भन्नुहुन्छ भने तिमी निजी स्कुलको मालिक हौ भन्नुहुन्छ नि, उहाँहरूलाई के थाहा छैन भने म धेरै वर्ष निजी स्कुलबाट छुट्टिसकेँ भन्ने थाहा छैन क्या, त्यही पुरानो कुरा गर्नुहुन्छ। तर मैले एउटा कालखण्डमा म काठमाडौँ कलेज पढ्न जाँदा बाँच्नका लागि निजी विद्यालयमा पढाउँथेँ होइन, किनभने हामी काठमाडौँ जाँदाखेरिमा हामीलाई डेरा भाडा तिर्नेदेखि पढाइको खर्च तिर्नका लागि पनि त्यसले सहज बनाउँथ्यो। हामी आर्थिक रूपमा कमजोर पृष्ठभूमिको मान्छे हो, त्यसकारण म विद्यालय पढाएँ। विद्यालय पढाउँदा पढाउँदै हाम्रो समयमा साथीभाइ 2 4 जना 5 जना 10 जना मिल्ने, सहकारीहरूसँग लोन लिने या कसैसँग पैसा सापट लिने र एउटा विद्यालय ठिकै स्तरको विद्यालय बनाउने, त्यसमा केही मान्छेहरूलाई रोजगारी दिने र आफू पनि स्वरोजगार हुने, त्यो काम मैले विगतमा गरेका थिएँ। र त्यसैलाई मान्छेले आज पनि के सम्झिन्छ भने यो निजी विद्यालय सञ्चालक हो भन्छ नि, जो मैले छोडेको लामो समय भइसक्यो। म जुन दिनमा त्यो विद्यालयप्रतिको मेरो आबद्धता छोडेँ त्यसको भोलिपल्ट मसँग त्यो ह्याङ रहँदैन, होइन। त्यस्तै म रेडियोमा लामो समय काम गरेँ, रेडियो छोडेको भोलिपल्ट म त्यही हो। टेलिभिजन छोडेँ, टेलिभिजन छोडेको भोलिपल्ट मसँग त्यस्तो ह्याङ रहने। कुनै कुनै समितिहरूमा म महासचिव अध्यक्ष भएर काम गरिरहेको हुन्छु अनि मेरो काम गर्ने शैली पनि त्यही खालको छ। अनि कतिपय मान्छेले मलाई मेरै शुभचिन्तकले के भन्छन् भने भोलि पनि बैठकमा आएर अध्यक्ष जस्तो या महासचिव जस्तो भूमिका निर्वाह गर्नु होला नि भन्छन्। अनि म भोलिपल्ट गयो त्यो सबै चिज छोडिदिरहेको हुन्छु, एकदम प्यासिभ भइरहेको हुन्छु। तपाईँ कस्तो चटक्कै छोड्न सक्छ है भन्नुहुन्छ। अनि मैले भन्छु यो चाहिँ आफूलाई भूमिका अनुसार बदल्ने, रूपान्तरण गर्ने कुरा हो। मानिस रूपान्तरित हुन सक्दैन। हामी कहाँ के भएर त्यस्तो भएको तपाईँको भने लोकेन्द्र बहादुर चन्दलाई बोलाउँदा अहिले पनि मान्छेहरू प्रधानमन्त्रीज्यू भन्छन् क्या। डडेलधुराका मान्छेहरू अहिले पनि शेरबहादुर देउवालाई बोलाउँदा प्रधानमन्त्रीज्यू भन्छन्। उहाँहरू आजको दिनमा प्रधानमन्त्री होइन नि, प्रधानमन्त्री सुशीला कार्की होला नि। तर त्यो चिजले चाहिँ उहाँहरूलाई के बनाइदिन्छ, ए म प्रधानमन्त्री छु कि जस्तो लाग्छ। अनि उहाँहरूले पावरको मिसयुज गर्ने सम्भावना पनि हुन्छ। त्यसो हुँदा मसँग त्यस्तो ह्याङ चाहिँ कहिले रहँदैन।
जस्तो तपाईँकै समकालीन पत्रकार दाईहरू भनौँ न, टिकाराम दाई लगायतका अब सुधीर शर्माहरू चाहिँ यो डिजिटल प्लेटफर्ममा आउनुभयो, अनि तपाईँ पनि छोटै समय भए पनि यसको अलिकति स्वाद त चाखिसक्नुभयो, कस्तो हुँदो रहेछ, के रहेछ, सम्भावना चाहिँ कतिको देख्नु भएको छ यो डिजिटल प्लेटफर्ममा अबको दिनमा? अनि बिचमा तपाईँले अलिकति कुरा पनि उठाउनुभयो भिडियो सामग्री भनेर, त्यसमा अहिले जुन एआईको बढ्दो प्रयोगले गर्दाखेरि मिसइन्फर्मेसन पनि जाने खतरा त्यत्तिकै छ। एआईको मिडियामा प्रयोगको विषयमा तपाईँको धारणा चाहिँ के छ?
तपाईँलाई म सबभन्दा पहिला अलिकति थप संशोधन नभनौँ तर स्पष्ट के बनाउँछु भने तपाईँले जो मेरा अग्रज या मित्रहरूको नाम लिनुभयो उहाँहरूको डिजिटल मिडियामा आउने शैली र मेरो शैली फरक हो, होइन। जति बेला मैले हिमालय टेलिभिजनको प्रधान सम्पादक छोडेँ र नेपाल लिड घोषणा गरेँ, कतिपय मान्छेलाई के लाग्यो भने अब राजेन्द्र बानिया पनि युट्युबर भयो, होइन। कार्यक्रम त मेरो पनि युट्युब भन्ने साधन मार्फतै जान्छ। हामीले बुझ्न कमी गरेको चिज चाहिँ के छ भने तपाईँ जसरी चितवनबाट काठमाडौँ जानु छ, तपाईँ के चढेर जानुहुन्छ? तपाईँ बस चढेर जानुहुन्छ सार्वजनिक, तपाईँ प्लेन चढेर जानुहुन्छ, तपाईँ आफ्नै साधन मोटरसाइकल चढेर जानुहुन्छ, गाडी चढेर जानुहुन्छ, के त्यो साधन हो। त्यसरी नै तपाईँले युट्युबमा प्रोग्राम अपलोड गर्नुहुन्छ, त्यो युट्युब भन्ने तपाईँको साधन हो, तपाईँको श्रोता दर्शककोमा पुग्ने। फेसबुक साधन हो, श्रोता दर्शककोमा पुग्ने, होइन। त्यस कारणले त्यो चाहिँ साधन मात्रै प्रयोग गरे हो, त्यसलाई तपाईँले साध्यका रूपमा बुझ्नु हुँदैन। एउटा त्यो साधन हो। दोस्रो, सुधीर सर मेरो एकदमै आदरणीय हुनुहुन्छ, टिकाजी मेरो मित्र हो, होइन। तर धेरै साथीहरू अर्थात् दिलभूषण सरको कुरा होला, जो अहिले तपाईँ चाहिँ डिजिटल प्लेटफर्ममा आउनु भएको छ, उहाँहरू चाहिँ अलिकति पर्सनल इनिसिएसन बेसमा आउनु भएको छ र उहाँहरूको आफ्ना कार्यक्रम लिएर आउनु भएको छ। म त्योभन्दा फरक के भने नेपाल लिड आजको दिनमा मेरो मात्रै प्रयास होइन, मसँगै मेरो 24 जना साथीहरूको समूहले नेपाल लिड हाँकिरहेछ। म 17वटा हप्ताको 17वटा कार्यक्रममध्ये जम्मा एउटा कार्यक्रम चलाउँछु, प्रश्न प्रश्न। म त्यसको व्यवस्थापन हेर्छु, त्यसको नेतृत्व गर्छु, त्यो अर्को पाटो हो, होइन। त्यसले गर्दा अनि तपाईँले कति चाख्नुभयो भन्ने कुरामा म चाख्न होइन, मेरो चाख्ने उमेर गइसक्यो, मेरो चाहिँ अब मुख बार्ने समय हो। म अब मेरो स्वास्थ्यलाई राम्रो राख्नका लागि पनि मैले मुख बार्नुपर्छ। आजको दिनको मेरो प्राथमिकता चाहिँ देशको स्वास्थ्य, देशको स्वास्थ्य राम्रो भयो भने मेरो पनि स्वास्थ्य राम्रो हुन्छ। त्यस कारणले म स्वाद चाख्ने होइन, यो स्वास्थ्यलाई हानिकारक छ, यो स्वास्थ्यलाई राम्रो छ भनेर परख गर्ने र छुट्याइदिने जिम्मेवारी मैले बोक्नुपर्छ भन्ने लाग्छ। अर्को तपाईँले एकदम इम्पोर्टेन्टली उठाएको प्रविधिको प्रयोग चाहिँ त्यो एउटा always there is a thin grey line in between technology is curse or boon, होइन। प्रविधि आजको दिनमा वरदान हो कि प्रविधि आजको दिनमा अभिशाप हो? तपाईँले प्रविधिको सही रूपमा प्रयोग गर्नुभयो भने त्यो वरदान हुन्छ, प्रविधिलाई तपाईँले दुरुपयोग गर्यो भने त्यो अभिशाप हुन्छ। आज मान्छेले फेसबुकका कारण आत्महत्या गरेका छन्, आज मान्छेले तपाईँ सामाजिक सञ्जालका कारणले चोरी चकारीको घटना बढेको छ। म तपाईँलाई सामान्य उदाहरण भन्छु। एउटा परिवारले के गर्यो भने बिहानै 7:30 बजे दक्षिणकाली मन्दिरमा गएर आज सपरिवार दक्षिणकालीमा लाइभ भनेर हाल्यो।
सपरिवार दक्षिणकालीमा भनेर लाइभ हाल्यो, परिवारका चारैजना देखिए फ्रेममा। उनीहरू 10-11 बजे घर फर्केर आए। घर आउँदा घरको सिरीखुरी केही पनि छैन, चोरले चोरेर लग्यो। तपाईँले गरे त के कुरा हो? हामी सबै परिवार दक्षिणकालीमा छौँ यतिखेर भने हो नि।
हो नि।
त तपाईँको घरमा आउँदा तपाईँको चोरी भइसक्यो, तपाईँले के गरिदिनु भयो? चोरलाई इन्फर्मेसन दिनुभयो हो। तर त्यही सामाजिक सञ्जाललाई प्रयोग गरेर आज विश्वमा यति धेरै मान्छेहरूले कन्टेन्ट क्रिएट गरेर जीवन चलाएका छन्। आज तपाईँ नेपालमा मात्रै पछिल्लो 8 महिनामा 84 अर्ब रुपियाँ चाहिँ तपाईँ सामाजिक सञ्जालको कन्टेन्टबाट आएको छ। भनेपछि त यसले इकोनोमीमा त एकदम ठुलो प्रभाव पार्दो रहेछ नि त। त्यसलाई तपाईँले कसरी प्रयोग गर्नु छ? एआईको सन्दर्भ पनि त्यही हो। एआईले आज मानव संसाधनलाई नै विस्थापित गरिदिने सम्भावना पनि छ। एआईले गीत बनाइदिने, एआईले समाचार पढिदिने, एआईले अन्तर्वार्ता गरिदिने, एआईले कविता लेखिदिने, एआईले जाँचको प्रश्नको उत्तर लेखिदिने, एआईले घरको नक्सा बनाइदिने, जे हामी भनिरहेछौँ तर त्यो म्यानमेड हो। त्योसँग कम्तीमा पनि हामीले सोचे जतिको भावना छैन। तपाईँले दिएको इन्स्ट्रक्सन त्यसले गर्छ। त्यसो हुँदा जस्तै तपाईँ विश्वका धनी देशहरूमा हेर्नु, म चाइना जाँदाखेरिमा मलाई त्यहाँको सिजिटिएनको न्युज रुम घुमाउन साथीहरू लानु भएको थियो। त्यहाँ चाहिँ AI room, chat GPT room उहाँहरूले राख्नु भएको छ होइन। तर हामी चाहिँ प्रविधिमा पछाडि छौँ, तर प्रविधि एकदम धेरै प्रयोग गर्नु परेको छ, सही रूपमा प्रयोग गर्न नसकेको अवस्था पनि छ। त्यसमा अलिकति ध्यान दिनुपर्छ। प्रविधि प्रयोग गर्नुहुन्न होइन, प्रविधिको अत्याधिक प्रयोग गर्नु हुँदैन। जहिलेसम्म तपाईँले त्यसलाई ठिक त्यसको रेसिपी अनुसारको त्यसको तपाईँ मात्रा प्रयोग गर्नुहुन्छ, त्यसको नाम औषधि हो। जब त्यसको मात्रा तपाईँले छोडेर अनलिमिटेड प्रयोग गर्नुहुन्छ, त्यो ड्रग हो, त्यो नसा हो। सिटामोल एउटा खाँदा तपाईँको टाउको दुखाइ बिसो हुन्छ। सिटामोल एक फाइल खानुभयो भने तपाईँ नसामा जानुहुन्छ, अनकन्सियस हुनुहुन्छ। यो कुरोमा चाहिँ ध्यान दिनुपर्छ।
जस्तो मेरो उमेर अहिले अब नेपालको परिवेशलाई हेर्दाखेरि अलिकति जेनजी भन्ने शब्द एकदमै चर्चामा छ। म पनि जेनजी उमेर समूहकै एकजना युवा भनौँ न होइन, युवामा पर्छु। म पनि प्र्याक्टिस गर्न खोज्दैछु पत्रकारिता भन्ने कि अब के भन्ने अब यसलाई होइन भिडियोमा। अनि हामी जस्तो युवाहरूलाई चाहिँ तपाईँहरूको अनुभवको आधारमा, तपाईँहरूको एक्सपिरियन्सको आधारमा सुझाव चाहिँ के दिनुहुन्छ आजको युवाहरूलाई पत्रकारितामा जो आउन चाहनुहुन्छ?
पहिला ठिक छ, पहिला म तपाईँलाई अलिकति तपाईँ मार्फत फेरि मैले धेरै ठाउँमा भनेको छु, यहाँ पनि भन्छु र यसको दर्शक श्रोतालाई यो विषय जानकारी रहोस्, जेनजी उमेर समूह होइन। तपाईँले जे भन्नुभयो म जेनजी उमेर समूहको छु, जेनजी उमेर समूह होइन। तपाईँ जेनजी हो भने त तपाईँ अबको 20 वर्ष पछाडि तपाईँ जेनजी रहनुहुन्छ कि रहनुहुन्न?
भएन।
तपाईँ त रहन्न भन्नुहुन्छ, होइन। तपाईँ 20 वर्षपछि पनि जेनजी हो। किनभने तपाईँलाई म यहाँनिर सम्झाइदिन्छु तपाईँ मार्फत, सुरुमा औद्योगिक क्रान्ति या दोस्रो विश्वयुद्ध सकिए पछाडि विश्वमा ठुलो मानव नरसंहार भयो। दोस्रो विश्वयुद्धमा, पहिलो विश्वयुद्धमा यसै मानव नरसंहार भएको थियो, दोस्रो विश्वयुद्धमा थप मानव नरसंहार भएपछि विश्वमा पपुलेसन एकदम कम भयो। त्यति बेलामा मानिसहरूले ठुलो सङ्ख्यामा बच्चा जन्माए र त्यो समयलाई खास गरी 1950-70 को समयलाई बेबी ब्रुमर्स भनियो, भनेको एकदमै धेरै बच्चा जन्माउने समय। त्यस पछाडि 90को दशकसम्म जाँदालाई त्यो समय चाहिँ के भन्छ, त्यो मिलेनियल थियो। जस्तै मेरो कुरा गर्नु, म मिलेनियलको मान्छे हो, म मर्दा दम तक मिलेनियल भइरहने हो क्या। त्यो चाहिँ जन्मेको मितिसँग रिलेटेड छ। 1998 पछि जन्मेको मान्छे जो छ 12सम्म हो क्या अरे, त्यो समय अवधिभित्र जन्मेको मान्छे जुमर्स हो, जुमर्स हो। त्यो जुमर्सको जेड अमेरिकनहरूले त्यसलाई जी भन्छन्, त्यस कारणले त्यसलाई जेनजी भने हो। तपाईँ अबको 20 वर्षपछि जेनजी नै हुने हो होइन। त्यस कारणले तपाईँले भन्न चाहिँ के पर्यो भने म युवा उमेर समूहको छु र म आजको दिनमा सिक्दैछु भन्ने कुरा राम्रो छ। युवासँग जोस हुन्छ। दुईटा चिजको समायोजन हरेक चिजमा महत्त्वपूर्ण छ, एउटा होस एउटा जोस। मसँग अनुभव छ, तपाईँसँग जति प्रविधिको ज्ञान छैन, तपाईँ जति म गतिशील छैन, तपाईँ जति खट्न म सक्दिनँ, तर मैले काटेको उमेर खाली सङ्ख्या होइन, त्यो अनुभव हो, सिकाइ हो, दुःख भोगेको छु, सुख भोगेको छु। तपाईँले आज जुन कोट लगाइरहनु भएको छ नि, मेरो उमेरमा मैले यस्तो कोट लाउनका लागि धेरै पापड पेल्नु पर्थ्यो। तपाईँ आज जुन स्टुडियोमा बसेर कुरा गरिरहनु भएको छ नि, हामीले यो स्टुडियो या यो पडकास्ट भन्ने त हामीले हाम्रो समयमा हामी रेडियोमा काम गर्दा देख्दै देखेनौँ हो। हामी माइकमा गएर अगाडि बस्दा सबभन्दा पहिला फु गर्ने समयको मान्छे थियौँ।
त्यसले गर्दा तपाईहरुसँग अथाह सम्भावना छ, तर तपाईहरुले आफ्नो सीमितता, आफ्नो कर्तव्यप्रतिको बोध त्यसलाई भुल्नु भएन। अर्को यो जेनेरेसनसँगको मलाई एकदमै धेरै चिन्ता लागेको विषय चाहिँ यो जेनेरेसन अलि बढी इन्सपायर हुनु राम्रो कुरा हो, कपी हुनु राम्रो कुरा होइन, प्रोभोक हुनु राम्रो कुरा होइन, उत्साही हुनु चाहिँ राम्रो कुरा हो। कसैले तपाईलाई उचालिदियो, सबै चिज छोडेर उचालिने होइन। परिवारमा बुवाप्रतिको आदर जरुरी छ, बुवाले भनेको सबै कुरा मान्नुपर्छ भने होइन, तर आदर त चाहिन्छ होला नि। आमाले मलाई जन्म दिएर गरेको योगदानप्रति अब म जेनजी भएँ, त्यस कारणले मैले आमालाई टेर्नु पर्दैन किन उनी बुढी भइन् त होइन होला नि। त्यसो भएर यो दुवै चिजलाई संयोजन गरेर लाने हो। म खास गरी युवा पङ्क्तिले, मैले विश्वमै सामाजिक सञ्जालको प्रयोग या कन्टेन्ट क्रिएटरहरू, इन्फ्लुएन्सरहरूले कसरी काम गरिरहेछन् भने एकदमै धेरै हेरेको पनि छु। म यसैको ट्रेनिङहरू पनि गराउने मान्छे भए नाताले गर्दा आज जसले यसमा ठुलो इकोनोमी क्रिएट गरिरहेछ, ठुलो दायित्वबोध गरिरहेछ, यसमा अलिकति क्वालिटी, यसमा अलिकति ट्रस्टवर्दिनेस, यसमा अलिकति जिम्मेवारी बोध थप्यो भने तपाईहरुको सम्भावना म अथाह देख्छु।
हस् दाइ, एकदमै धेरै कृतज्ञ छु।